तिहार छेकोमा अभिनेता भुवन केसी प्रेमिका जिया केसीसँग अमेरिका भ्रमणमा थिए। त्यहाँका नेपाली मिडियाकर्मीसँग अन्तर्वार्ता पनि दिन उनले भ्याए। आफू तेस्रो विवाहको तयारीमा रहेकोदेखि अघिल्ला विवाहको असफलताबारे पनि भुवनले उक्त अन्तर्वार्तामा बोलेका थिए। भुवनको उक्त कुराकानीले यतिबेला निकै चर्चा बटुलिरहेको छ। उक्त कुराकानीमा भुवनले पूर्व पत्नी सुस्मिताकै कारण आफूसँग डिभोर्स भएकोदेखि सुस्मिताले पुनः विवाह गरेको कुरा उल्लेख गरेका थिए। त्यस यता आफूहरूबीच कुराकानी नभएको समेत उनले बताएका थिए। तर भुवनको उक्त अन्तर्वार्तामा आफूलाई समेत जोडेपछि सुस्मिताको प्रतिक्रिया सतहमा आएको छ। सुस्मिताले भुवनको ती अभिव्यक्तिबारे प्रतिक्रिया दिएकी छन्। म अहिले पनि सिङ्गल छु र भारतमा परिवारसँग बसिरहेकी छु। म विरुद्धका आरोपहरू पूर्णतः आधारहीन छन्। हामीले सन् 2002मा खुसीपूर्वक सम्बन्ध विच्छेद गरेका थियौँ। अलग भएको 20 वर्षपछि पनि किन भुवनजी मेरो नाम लिँदै हिँडिरहनु भएको छ? समाजका अगाडि आफ्नो चरित्रलाई बदनाम गराउँदै भुवन हिँडेको समेत सुस्मिताले उल्लेख गरेकी छन्।
यसमा वुमन सेन्टिमेन्ट पनि।